सिक्किमको राजनीतिमा आज अरुण लिम्बूको गिरफ्तारी चर्चाको विषय बनिसकेको छ। नमस्कार, म सलिना, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ एसके लाइभ। सिक्किम डेमोक्रेटिक फ्रन्टका उपाध्यक्ष र लेबर फ्रन्ट इन्चार्ज अरुण लिम्बूको पक्राउको सिक्किममा कडा निन्दा भइरहेको छ। एसडीएफले यसलाई अनडेमोक्रेटिक अरेस्ट पनि बताएका छन् भने उनको तत्काल रिहाको माग गरिरहेका छन्। आजको आइतबारको बुलेटिनमा क्याबका अध्यक्ष गणेश राईले पनि यस पक्राउको आलोचना गरेका छन्। उनले भने, पार्टीको भिन्नतालाई अलग राखेर पनि हामी एकताबद्ध हुनुपर्छ। राईको अनुसार सरकारले जनताको आवाज सुन्न र आलोचनासँग सामना गर्न असफल भएको देखिने बताइएको छ। उनले प्रश्न गरे, कुनै कुराको लागि प्रश्न गर्नु के अपराध हो? साथै उनले आज क्याबका अल्बर्ट गुरुङ अनि महेश राईलाई पनि अरेस्ट गरेर जेल हाल्न आतुर छन् भनी सिक्किम सरकारलाई आरोप लगाएका छन्। सुनौ क्याबका अध्यक्ष गणेश राईले के भन्छन्, पूरा भिडियो।
आज सिक्किममा सबलाई थाहा छ कि अरुण लिम्बू भाइलाई सरकारले एरेस्ट गरेर जेलमा हालेको छ र उहाँले उहाँको भिडियोमा अघि फल्नाले यस्तो सरकार मुख्यमन्त्रीको परिवारले यस आरामको जिन्दगी जिउँदैछ त जनता बेहाल छ, जनतालाई दुःख छ, तकलिफ छ भनेर उहाँले एउटा भिडियो बनाउँदाखेरि उहाँलाई जेलमा हाल्यो। र किन आज यस्तो अत्याचार हुँदैछ? अघि त्यो अरुण लिम्बू भाइ एउटा गरिब परिवारमा जन्मेको हुर्किएको भाइ, गरिब परिवारमा, अनि त्यो भाइको म जीवनलाई हेर्छु, अघि प्रत्यक्ष रूपमा भेटेर मेरो त्यस्तो बातचित भएको छैन, तर उहाँको जति पनि सोसियल मिडियामा उहाँको आफ्नो वक्तव्यहरू कुराहरू म सुन्ने गर्छु कि उहाँ सिक्किम युनिभर्सिटीमा त्यही युनिभर्सिटीको सेक्युरिटी गार्ड काम गरेर त्यो युनिभर्सिटी पढेको भाइ, गरिबको भाइ। आज उहाँ युनिभर्सिटी पढेर मास्टर्स गरेर पनि घरमा गएर डोकोमा घाँस काटिरहेको देख्छौँ, उहाँको भिडियोजहरू आउँछ। अनि तर पनि उहाँलाई कति दुःख छ, कति तकलिफ छ परिवारमा, तर पनि समाजको विसङ्गति व्यथितिको विरुद्धमा उहाँ एउटा आवाज हो। उहाँलाई पनि एउटा पढेको छोरालाई सरकारसँग मिलेर इन्सपेक्टरको नोकरी गरेर आमा बाउलाई सुख दिने सपना त उसको पनि थियो होला, तर पनि त्यो सपनालाई त्यागेर सिक्किमको लागि मैले बोल्नै पर्छ, केही गर्नै पर्छ भनेर आज भन्दाखेरि आज गरिबलाई चाहिँ लगेर गरिब चाहिँ राजनीति गर्नु नपाउने, गरिब युवाहरू बोल्नु नपाउने, आज खालि एसकेएम
सर याद करोगे जिंदगी में अटैचमेंट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
पार्टीको जो युवाहरू छ, युवा शक्तिहरू छ, उहाँ एकदम धनाढ्य मान्छेहरू छ, यति साह्रो माथिल्लो तहको छ, म छक्कै पर्छु उहाँको लाइफस्टाइल जीवन शैलीहरू हेर्दाखेरि। उहाँ राजनीतिमा छ, उहाँलाई म सोध्छु बेला बेला, आफै कल्पना गर्छु गरिबको दुःख मर्म बुझ्छ कि जस्तो लाग्छ। अघि आज जो मुख्यमन्त्री हुनुहुन्छ उहाँले साँचो एउटा गरिबको अवस्था कस्तो हुन्छ उहाँलाई गरिबी थाहा छैन, यथार्थ कुरा गर्नुपर्दा, किनभने उहाँको आपा पनि एउटा समय सरकारी नोकरी गर्नुहुन्थेछ। अनि सरकारी नोकरी गर्नेको चाहिँ कमसेकम रेगुलर, पहिला त रेगुलरै नोकरी हुन्थ्यो अघि, बाँकी पत्याउँछ समाजले, तर जसले बाँकी पनि पत्याउँदैन त्यो समाजमा कति कठिन हुन्छ, त्यो गरिबहरूको जीवन कस्तो हुन्छ, त्यो त यथार्थ हामीले जीवन भोगेका छौँ। यस कारणले गर्दाखेरि आज अरुण लिम्बू चाहिँ आज गरिबको छोरा भएको कारणले जेल हालेको सरकारले, तर आज धनी मान्छेको छोरा हुनु हो भने छुने आँट गर्दैन सरकारले, आँट हिम्मत छैन आज धनी मान्छेहरूको। तर आज अरुण लिम्बू भाइ चाहिँ गरिबै भएको कारणले गर्दाखेरि आज घरैमा गएर कोही बेला कुट्ने पिट्ने, घरिघरि उसलाई केस बनाएर केस बनाउँदै हाल्ने, यो के हो? आज सरकारले अरुण लिम्बूले उठाएको कुराहरूमा चाहिँ सरकार ठिक हो भने चाहिँ यसमा इन्क्वायरी इस्टाब्लिस गर्नुपर्ने हो। आज कसरी आज एक चरण पहिरन हेर्दाखेरि 10 लाखभन्दा कम्तीको केही मान्छे सिक्किममा त एक तालको पहिरन त 10 लाखभन्दा कम्तीको हुँदै हुँदैन। अनि त्यो सेम ड्रेस चाहिँ सेम पहिरन चाहिँ कहिले रिपिट हुँदैन, कहाँबाट आउँदैछ त्यत्रो पैसा? अनि त्यसमा प्रश्न गर्नु के यो गुनाह हो, यो अपराध हो? यो अपराध हो देशमा? आज कुन लेभलको राजनीति आज सिक्किममा हुँदैछ? आज समाज उठ्नुपर्छ, जाग्नुपर्छ, बोल्नुपर्छ। आज सिक्किम मैले यो एसकेएम पार्टी गरिबको पार्टी हुँदैन, यो धनाढ्य मान्छेहरूको पार्टी हो। मैले बार बार भने त्यसै भनेको होइन, टेबल ल्याम्प उहाँहरूको चुनाव चिन्हले बताउँछ कि उहाँहरू गरिबको लागि, गरिबको मर्म दुःख बुझ्दैन, आज गरिब बुझ्दैन। आज हाम्रो एल्बर्ट गुरुङ भाइ गरिबको छोरा, उहाँ राम्रो पढेर आएको, अनि उहाँले राजनीति गर्दाखेरि आज सरकारलाई दुखेको छ। आज
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाय मसाले के साथ।
उहाँको राजनीति कसरी षड्यन्त्र गर्न सकौँ भनेर ऊमाथि पनि ठुलो केस लगाएर उसलाई पनि अरुण लिम्बूलाई जस्तो एरेस्ट गरेर हाल्नुमा सरकार आतुर छ। उहाँ हाम्रो एल्बर्ट गुरुङ हाम्रो पार्टी स्पोक्स पर्सनलाई पनि जेल हाल्नु तयारी गर्दैछ, महेश राईलाई पनि जेल हाल्नु सबै तयारी गरिसकेको छ। के आज सिक्किममा के ती लुट्ने मान्छेहरूले मात्रै राजनीति गर्नु पाउने, आज गरिब परिवारबाट आएर राजनीति गर्नु नपाउने? त्यसकारण अब सारा सिक्किमको गरिबहरू एकताबद्ध हुनुपर्छ, एक जग्गामा आउनुपर्छ। अब यो अरुण लिम्बूको सवाल होइन, राजनीति यो कुरा होइन, कुन चाहिँ पोलिटिकल पार्टी अरुण लिम्बू त्यो पार्टी छोडो, तर जुन चाहिँ परिस्थितिमा आज यस्तो आवाजहरूलाई दबाउने चेष्टाहरू हुँदैछ सिक्किममा, बाउ आमाले सम्पत्ति लुटेर थुपारेको सम्पत्तिमा मौज मस्ती गर्ने केही सिक्किमका युवाहरू पनि छ। सत्ता पक्षमा लगेर चाहिँ कसरी हुन्छ यङहरूको पोलिटिक्स एन्ड गर्नै पर्छ यिनीहरूको भन्ने जसरी लागि परेको छ। यसको अवश्य हिसाब किताब आउँदो दिनमा हुनेछ अनि यसको हिसाब किताब हामी गरेरै छोड्छौँ। यस्तो अन्याय अत्याचार, लुट्ने पनि अर्काको सब कुरो लुट्यो, सिक्किम सब कुरो बेचिसक्यो, सबै लुटेर आज उहाँहरूलाई बोल्नु पनि नदिने। आज सरकार पारदर्शी छ, साँच्चै चाहन्छ भने इन्क्वायरी गराउनुहोस्। आज लिडर्सको क्रिटिसिजम हुन्छ, म पनि पार्टीको सिटिजन एक्सन पार्टीको प्रेसिडेन्ट, मेरो क्रिटिसिजम हुन्छ हैन, मलाई मान्छेले भन्नु पाउनु पर्छ। लिडर्सलाई क्रिटिसाइज गर्नु, झन् सरकारको लिडर्सलाई त सबले क्रिटिसाइज गर्ने अधिकार हो। यो प्रजातन्त्रको लोकतन्त्रको मिठास भनेको नै, ब्युटी भनेको, सौन्दर्य भनेको यही हो, विरोध गर्नु पाउनु। तर त्यति क्रिटिसिजम विरोधै एक्सेप्ट गर्नु सक्दैन, पचाउने क्षमता छैन भने किन राजनीतिमा आउनु, किन राजनीतिमा आउनु? पोलिटिक्समा त यो जम्मै कुरो त टलरेट गर्नु सक्नुपर्छ। जनतालाई राजनीति गर्ने त्यति छुट दिनुपर्छ कि क्रिटिसाइज गर्ने छुट दिनु सक्नुपर्छ। आज मलाई पनि भन्छ भ्रष्टाचार गर्यो भन्छ, केही कर्मचारीहरू त मलाई पछाडि लागि परेको छ, मलाई पनि 5 लाखको घडी लगायो भन्छ, अस्ति कहिले कहिले 1 लाख कतिको सर्टै लगायो भनेर हालिरहेको छ भनेर भन्दै थियो। अरे मैले उठाएको मुद्दाहरू
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जब जवाब दिनु सक्दैन भने अनेकौं कुराहरू डाइभर्ट गर्छ नि। तर उहाँहरूले जुन चाहिँ अरुण लिम्बूले कुरा उठाएको, यसमा छानबिन हुनु पर्यो। सरकार कि इग्नोर गर्नु पर्यो कि यसलाई क्रिटिसिजमलाई उयो गर्नु पर्यो, इग्नोर गर्नु सक्नु पर्यो नेताले, कि चाहिँ छानबिन गर्नु पर्यो। तर जो आवाज उठाउनु, आवाजै दबाउनु, आवाजै सकिदिनु, त्यो चाहिँ लोकतान्त्रिक कुरा होइन, अलोकतान्त्रिक हो। यसमा चाहिँ अझ सबै पार्टी छोडिदिनुहोस्, आफ्नो आफ्नो पार्टी छोड्नुहोस्, भुल्नुहोस्, तर एक भएर आवाज एउटा स्वरमा आवाज उठ्नुपर्छ। र अरुण लिम्बूमाथिको यो जुन चाहिँ यो केस छ, यो अरुण लिम्बूमाथि होइन, यो चाहिँ सिक्किमे गरिबहरूमाथि, गरिबी आवाजहरूमाथि, सिक्किमको जो पनि युवाहरू तपाईँ गाउँमा आवाज बनिनु चाहनुहुन्छ गलत कुरोको, तपाईँको सबको आवाज दबाउने चेष्टा हो र सबै युवाहरू, गरिब युवाहरू एकजुट हुनुपर्छ भन्ने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। र बार बार उसलाई एरेस्ट गरेर ऊमाथि बेल पनि नपाउनु यो अर्को दुर्भाग्यको कुरा हो। आज यस्तो कुरामा जो सानो यो कुराहरूमा नेता क्रिटिसाइजै गर्नु नपाउने, क्रिटिसाइज गर्दा जेल जानुपर्ने अवस्था सिक्किममा सृजना भएको छ। यो बडो दुःखको कुरा छ र यसमा सबैले मन्थन गर्ने, चिन्तन गर्ने पनि म आह्वान गर्न चाहन्छु।
Muthoot finance gold loan সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। বণকম মিসেস আইয়ার, ওকে মা।
আপনার সঙ্গে কথা বলে খুব ভালো লাগছে স্যার। আমার সোনার জন্যই আমার মেয়ে আজ ক্রিকেটার হতে পারছে।
Super super. Kumar সাহেব, আপনি বলুন কি খবর?
আরে দারুণ খবর স্যার, আমার সোনা দিয়ে আমার ট্রান্সপোর্ট বিজনেস রমরম করে চলছে।
আরে বাহ, কি ব্যাপার! তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1-800-313-1212।
हाम्रो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
Nagaland State Dear Puja Bumper 2025 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
दोस्रो पुरस्कार 1 करोड।
टिकट 500 रुपियाँ।
ड्र 11 अक्टोबर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
डियर पूजा बम्पर 2024 मा पहिलो पुरस्कार विजेता सञ्जीव वालिया र प्रतीक शर्मा।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
दाम्रो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दाम्रो शोरूम पे।